पूर्व सर्वोच्च नेता खामेनीको अन्त्येष्टि अघि इरानको घोषणा, हत्याको बदला लिइने। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले आफ्ना पूर्व सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको रगतको बदला लिने घोषणा गरेको छ। सुरक्षा परिषदका सचिव मोहम्मद बाकर जोलक्रदद्वारा जारी सन्देशमा खामेनीको हत्याको बदला लिने घोषणा गरिएको हो। मोहम्मद बाकरको यो सन्देश सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी गरिएको छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका तत्कालीन सर्वोच्च नेता खामेनीको हत्या गरेका थिए। इरानका सर्वोच्च नेता खामेनीको 28 फेब्रुअरी 2026मा अमेरिकी आक्रमणमा पनि मृत्यु भएको थियो। सो आक्रमण इरानमाथि अमेरिकी र इजरायलको पहिलो आक्रमण थियो। उक्त आक्रमणमा कैयौं अन्य महत्त्वपूर्ण इरानी अधिकारीहरूका साथै उनका परिवारका केही सदस्य पनि मारिएका छन्। खामेनीको अन्तिम संस्कार समारोह 4देखि 8 जुलाईसम्म तेहरान, कोम र मसहदमा गरिने बीबीसीले जनाएको छ। शोक सभाहरू इरानका विभिन्न सहरहरूमा आयोजना हुनेछन्। यसैबीच कतारको दोहामा अमेरिका र इरान अप्रत्यक्ष वार्तामा रहेका छन्।